हेलो एन्ड नमस्ते एभ्रिवान, गुड मर्निङ सबैजनालाई। नेक्स्ट डे नेक्स्ट भिडियो, मेरो अर्को भिडियोमा हजुरलाई स्वागत छ। आफ्टर सो लङ टाइम है, धेरै समयपछि गाउँको अर्ग्यानिक भिडियो आउँदैछ, हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त। र अहिले चाहिँ म यता गाउँ आइरहेको छु है। हिजो मैले गाउँ आएको भिडियोहरू चाहिँ बनाएन, किन बनाएन भन्ने कुराहरू चाहिँ म अहिले एकछिनपछि एक्सप्लेन गर्छु होइन। कस्तो धेरै पछि बोलेर हो कि मुखै नलागेको कि, अहिले पछि तपाईँहरूलाई भन्छु है किन बनाएन भन्ने कुरा। अनि आज चाहिँ चैत दसैँ होइन, चैत दसैँको माहौलमा चाहिँ अब गाउँघरमा के कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ आफ्नो गाउँघरमा होइन। सो अब हामी चाहिँ यता पूजा गर्नको लागि हिँडेको रहेछौँ होइन, बाबा र म चाहिँ। बाबा अगाडि अगाडि हिँडिसक्नु भएको छ। अब पहिला पूजासुजा गरौँ अनि आजको दिनहरू के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु। भिडियो हिजो आउँदाखेरि किन बनाएन भन्ने कुरा पनि अहिले भन्छु म तपाईँहरूलाई। अनि त्यही हो, सबैलाई चैते दसैँ 2081को चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि एउटा चलन छ नि गाउँघरमा भन्ने चलन छ नि, दसैँ भनेको जस ठुलो दसैँ आउँछ नि, त्यो दसैँ भनेको चाहिँ अब बाँचियो भनेर खुसियालीमा मनाइन्छ भने यो चैत दसैँ चाहिँ बाँचिन्छ कि मरिन्छ भनेर चाहिँ मनाइने चलन छ भन्ने यो चाहिँ हाम्रो गाउँघरको मान्यता छ है। तपाईँहरूको गाउँमा घरमा यस्तो छ कि छैन, यो कतिको सत्यता हो कि होइन, तपाईँहरूलाई के लाग्छ कमेन्ट बिलो डाउन है, तल गएर कमेन्ट पनि गर्नु होला भन्दै अब बाँकी के के हुन्छ फेरि पूजाको भिडियोहरू हेर्नुपर्छ है त बब्बाल तरिकाले। यता चाहिँ देख्न सक्नुहुन्छ भ्यूहरू है, यो मेरो दिदीको घर भयो होइन। यो पूजा गर्ने यता छ होइन मान्छेहरू, अब यहाँ भिडभाड भिडभाड छ अनि भिडभाड भिडभाड भिडभाड। हामी त्यहाँ स्कुल है, यो तल स्कुलको यो ओखर हेर्नु न कति बबाल देखेछ, ठुलो हरियाली। ल पूजा गर्ने यहाँ त सबै। यहाँ हो हामीले पूजा गर्ने चैत दसैँको। ओ नरेश कता सन्चै हुन्छ दाइ? हजुर दाइ, काका सन्चै हुन्छ? सन्चै हुन्छ होइन?
सन्चै छु।
यहाँ चाहिँ कुखुराहरू फेरि यसरी कुखुरा कुखुरा नि। के छ नि मगर कान्छा?
एकदम ठिक छ।
ठिक छ नरेश, हाई भन्न क्यामेरा यस्तो गर्नु। नरेश।
लजाउँछिन् नरेश अलि।
लजाउँछिन् कि मोरी, नलजाउ न मोरी।
नलजाउ क्या।
यता बाबा है।
कस्तो मोरी रे।
लजाउँछ मोरी।
लज्जा छ नि मोरी।
नरेश।
मेरो होइन समाधान। ल समात। पकाउन त्यहाँ राख न यार कस्तो।
समय समय कस्तो होला त पूजा गर्ने त नरेशले पूजा गर नरेश।
नरेशले स्याट पारेर पूजा गर्छ।
ओ कहाँ नि कहाँ? कहाँ के जाने र? ए।
कहाँ चाहिँ घाँस काट्ने र बिहा छ र
नछाती है। बर्बाद होला, खत्तम भयो, बर्बाद होला।
नि
म 9 बजे।
होइन, यो कुखुरा मन्साउने होइन?
अहिले होला यसपछि।
पानी हाल्नु पर्ने भयो।
कस्तो भन्ने एसइई कुन ग्रेड आउँछ त नि?
ल पाउनु ससुर।
ढुक्क हो।
यहाँ ल्याएको छु क्या मैले। ल आशिष, हेर नि राम्रोसित हेऱ्यो।
राम्रोसँग हेर्ने भने कस्तो लिपस्टिक पाउडर लगाएर हेर्ने?
बेसार पनि।
के नि अप्सन छ यार, कलर त खतरा लेखा त। तल पनि सेतो नै हालेको हो कि फुलेको हो? हत्तेरिका माटक नै लाटीको लोग्ने भइजान्छ त यार। फुलेको पो हो।
गाएको यार, कलर कलर हाल्यो भनेको त भुलेको रहेछ यार। ए हाम्रो स्कुलको नाम चाहिँ है। सम्झनाको लागि लाग्यो। यता हेरेर भन्नु त, केही भन्ने नि त यार। सबैलाई चैते दसैँको शुभकामना भन्नु। भन्नु यता हेरेर।
सबैलाई चैते दसैँको शुभकामना।
अलि राम्रोसँग भन्नु, मिलाएर भन्नु, अलि मिलाएर भन्नु।
सबैजनालाई चैते दसैँको शुभकामना व्यक्त गर्दछु।
पुरा रमाइलो हुन्छ।
ए बाजु।
एक जुली भए हुन्छ काका? एक जुली भए हुन्छ?
तल हाल्ने हो अरे।
टोपी झिक्नु त, टोपी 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 झिक्नु त, टोपी। ओ काका, आउँदा ल्याएर रक्सी। ल, जो। भोलि। आज तर हाल्ने के हो? पाल मात्रै पाउने हो?
अँ भन्ने।
भन्थे।
मलाई भन्थ्यो कि हामीलाई।
कहिले हामी आज आउने कि भोलि?
यो
हाम्रो झन् आज जौ कुट्ने कार्यक्रम थियो यार।
है पूजा गर्ने मान्छेहरू आउने नि। पुजारी आए, पुजारी। पुजारी बाहुन त बल्ल आए अनि कहाँबाट हुन्छ? अप्सन हो। कता पुजारी बाहुन? के हो र मेकअप गरेर लिएर त कुरालाई त यार। उ गरिदियो, दाँत माझिदियो? हातको दाँत ल्याएको कुखुराको? दाँत माझेको नमाजेको? अप्सन कुखुराको दाँत माटिदियो कि माटी नसेर? बिमाले र नमाज्ने ल्याउनु क्या? माझ्यो त हुँदैन। विमलले यार कुखुराको दाँत माझ्दैन भने मान्दैन क्या।
मान्नुहोस् है, मान्नुहोस्।
नत्र कट्टा दिन्छु भने नै। यता भयो पुजारी। ल बाजे, ल भन, के के छ भन्नु पर्ने, ल भन बाजे। बाजे राम्रोसँग पूजा गर्नु न, के रे चप्पल नखोलेको बाजेले यार। खै तरिका माटो मिस्टेक र गल्ती एकचोटि नगरौँ न। आशीले नि मेरो माल अहिले रे। भयो अप्सन भयो। अँ। तैत खतरा गरेर मङ्गल मङ्गल।
के आएको ल्याएर तिमीले हाल्नु? तिमी आएको पूजा हान्नु बाबा होइन। एक्लै भयो भने तिमी त बेला अब तिमीलाई यही माइक पुस्ने हो कि के?
तँ त एक्लै आस गर्यो नि त।
दाँत नसेको कुरा चल्दैन है यहाँ।
दाँतमा छैन कुराले। ओ मानेको कि फटफटेको?
विमल, तारा नखाइकन एक जोडे तारा खानु खोज्दैछ।
माने माने।
ल सुरुमा ऊ के अरे उसको माने विमलको माने काटिदिइहाल्नुहोस् ल।
कोटो काट्ने फेरि। ओ मान्यो, ऊ त्यसले मान्यो, ऊ त्यसले मान्यो, ऊ त्यो अप्सनकोले। सक्नु काट्नु।
मान्यो क्या? मान्यो? ल मेरोले पनि मान्यो ल।
मेरोले मात्रै मानेन।
दाँत नमात्दै गर त।
मान्छ, धेरै छिटो मानेको। ए बाबु ढजा नबिगार्न। के भयो? कमिला छ नि त्यहाँ।
रेड दिम्ले आशिष। रेड दिन्छु म।
म तल छ त मेरो हाँसी।
लाग्छ कि लाग्ने विमल तिम्रो?
पाहाडको कुरा हुन्छ यार अब।
केही नै गरेन नि त बुढाले त।
अनि हेमा समातेर तान न यार। तान हेमा समातेर।
मेरो फेरि अब
खिमिराले पहिले धेरै पानी हालिदिएका। ल जाउँछ मरि।
कन्ने केटाहरूले हाल्थ्यो त पानी।
जान त कन्या भर्खरै 15 वर्ष पुगेको। 15 वर्षमा कपाल फुलेको ब्रो। यो डरा हो क्या, सबै ढलेको देखेर।
यहाँबाट बस्छ लडाउ जाऊ र।
मान्ने भए मान्ने भए मान, नभए कट्टा हानिदिन्छु भन्न। बल्ल बल्ल फाइनली खिमिराईको कुखुराले नि माने। अनि यता गऱ्यो कट भयो। यता मैले काटेको चाहिँ देखाएन है। यता आइज अप्सन।
यो मेरो भाइ।
अप्सन यहाँ त सबै कुखुराको हत्या गर्ने यो हत्यारा हो यो।
म हत्यारा हो।
कस्तो फिल भइरह? पाप गरे जस्तो फिल भएन? पाप गरे जस्तो फिल भएन?
भए नि, अब नर्कमा जानु भयो कति डर लाग्यो।
हो र?
मनको ढुकढुकी भए।
अरू?
यति हो होइन।
Finally we are in here. हामी चाहिँ पूजा गरेर फर्कियो है। जस रमाइलो हुन्छ गाउँतिरको माहौलै हुन्छ क्या रमाइलो होइन। बजार बस्दा बस्दा बोरिङ भइरहेको हुन्छ नि, गाउँमा यस्तो फ्रेस हुन्छ नि होइन। अनि हामी चाहिँ अहिले टन्न पूजा गरेर घर फर्किँदैछौँ। अब गएर कुखुरा सुखुरा बनाउने, खाना मजाले खाना पऱ्यो होइन। चैते दसैँ राम्रोसँग मनाउनु पऱ्यो। अनि हाम्रो छिमेकीहरू यहाँ यसरी हिँड्ने अगाडि अगाडि पूजा गर्ने सबै। छिमेकीहरू छिमेकीहरू।
ठक्कै लाग्यो ठक्कै हेर्ने थिएँ। यहाँ चाहिँ हाम्रो भान्साले यस्तरी नल चाहिँ माथि लानु लाग्यो नि राणाले। घर चाहिँ यस्तो छ होइन, माथि चाहिँ गोठ, माथि गोठमा लगेर राख्नुपर्छ घाँसहरू यसरी। चप्पल यस्तो लगाएको यसरी। अब रोटी र चिया चाहिँ मजाले खानुपर्छ होइन। अनि खाइसकेपछि अब भिडियो चाहिँ इन्डिङ गरिदिन्छु म होइन। आज धेरै नै भइसक्यो भिडियो, अब पूजा गरेको भिडियो तपाईँले देखिसक्नु भएको छ। अब भिडियोलाई चाहिँ इन्डिङ गरिदिन्छु। त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियो भेटौँला। सबैजना सुखी रहनु होला, खुसी रहनु होला। Love you all, bye.